नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। उद्योग खुला राखेर डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। टिकटकमाथिको प्रतिबन्ध हटाउने मन्त्री परिषदको निर्णय। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले राजसभा सभापति रवि लामिछानेलाई भोलिका लागि बयानमा बोलायो। संसदमा प्रधानमन्त्रीलाई सुमना श्रेष्ठको प्रश्न, प्रधानमन्त्रीको कार्यक्षमता छैन नभन्नुपर्ने कारण के छ? राष्ट्रिय सभाबाट पनि सर्वसम्मत रूपमा पारित भयो टीआरसी विधेयक। शीर्ष नेताहरूका कारण राजनीतिप्रति वितृष्णा पैदा भएको वामदेव गौतमको टिप्पणी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ऋण अनुदानमा बदल्न चीनलाई नेपालको पत्र। परराष्ट्र मन्त्री आर्जु राणा भारत भ्रमण सकेर स्वदेश फिर्ता। मोदीसँगको भेटबारे भनिन्, उहाँले हाम्रो कुरा ध्यान दिएर सुन्नुभयो। The dark file प्रकरणमा सिधाकुरा.com विरुद्धको मुद्दाको फैसला सुनाउने मिति सर्यो, अर्को मिति 20 गतेको लागि तय। प्रहरीको 30 वर्षीय उमेर हद कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। दाङको घोराई स्थित महेन्द्र बहुमुखी क्याम्पसमा सकेट बम विस्फोट, विस्फोट गराउने सोही क्याम्पसका दुईजना विद्यार्थी पक्राउ। भारतमा अस्पतालमै डाक्टरको बलात्कारपछि हत्याको विरोधमा काठमाडौँको माइती घरमा प्रदर्शन। मकवानपुरको मनहरी गाउँपालिका 6 प्रतापपुरमा गोठभित्र बाँधिएको भैँसीमाथि आक्रमण गर्न गएको बाघ भैँसीबाटै मारियो। श्रीलङ्कामा स्थानीय निर्वाचनमा ढिलाइ गरेको आरोपमा राष्ट्रपति सर्वोच्च अदालतबाट दोषी ठहर। राजधानीमा जारी साफ अन्डर 20 च्याम्पियनसिपमा बङ्गलादेशलाई पराजित गर्दै नेपाल समूह ए को विजेता बन्यो। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।